नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवासको धेरै धेरै स्वागत छ। नयाँ नयाँ नेपाली सिनेमा घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया एमएसएम एप डाउनलोड गर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमाका निर्माताहरूको पीडा देख्दा पनि कहिलेकाहीँ आफैलाई ओहो यो फिल्म कसरी बनाइरहेका होलान् जस्तो लाग्छ। एउटा फिल्म बनाऊ त्यही दुःख छ, त्यसमाथि कलाकार लिय, स्टार भनेर लिय, 30 40 50 लाख रुपियाँ पारिश्रमिकतिर, कलाकारको पारिश्रमिकमा 1 देखि 1.5 करोड जाने अवस्था सिर्जना भएको छ। त्यसमाथि सिनेमा खिच, त्यसलाई मेहनत गर, बनाऊ, पब्लिसिटी गर, त्यहीँ खर्च भयो। त्यसपछि फिल्म हलमा जान्छ, हलमा जानुभन्दा अगाडि प्रचार गर्ने क्रममा सिनेमाका म्याटरहरू युट्युबमा रिलिज गर्यो, भ्युज जाँदैन, फेरि त्यसलाई बुस्ट गरेर रातारात यति गयो भन्ने खुसी मनाऊ, हेर्नुहोस् त। त्यसपछि फेरि हलमा फिल्म लाग्छ, सुरुमा इनिसियल व्यापार गर्दैन, टिकट किन, हल्ला हल्ला गर, खर्चै खर्च। सिनेमा हलमा लागेर अब त रिटर्न हुन्छ भनिन्जेलसम्म पनि खर्च छ। अनि फिल्म चल्दिएन, निर्माता डुब्छ, फिल्म चल्छ, स्टारले पारिश्रमिक 30बाट 60 पुऱ्याउँछ, फेरि त्यही निर्माताले त्यही कलाकारलाई डबल पारिश्रमिक तिरेर फिल्ममा लिन्छ। यो अवस्था छ नेपाली फिल्मको। स्टारको पछि लाग्दाखेरि नेपाली सिनेमाका धेरै निर्माताले यो नियति भोगिरहेका छन्। तपाईँ एउटा फिल्ममा महँगो पारिश्रमिक लिनुहुन्छ भने कमसेकम 2 दिन क्राउड पुल गर्नुहोस् न हलमा, युट्युबमा कमसेकम तपाईँको गीत आएपछि दर्शकलाई चासो हुनु पर्यो के, तर चासो छैन, चासो नै हुँदैन। अनि निर्माताले यी फन्डाहरू गर्नुपर्छ। यस्तो अवस्थामा एउटा कलाकारले यत्रो पारिश्रमिक किन लिन्छ? एउटा निर्माताको पीडा कहिले बुझ्छ? एउटा निर्माताले यति दुःख गरेर फिल्म हलमा ल्याउँदासम्म पनि आफ्नो घर खेत जोगिन्छ कि जोगिँदैन भन्न सक्ने अवस्था छैन। तर फिल्म चलेर निर्माता डुब्यो, फिल्म चल्यो, कलाकारको पारिश्रमिक डबल भयो। यो अवस्था नेपाली फिल्म इन्डस्ट्रीमा छ। यो कुरा बुझ्ने कसले हो? यो कुरा हामीले कहिले मनन गर्छौँ, गम्भीर हुन्छौँ? अहिले कलाकार लिनको लागि नाम चलेका ब्यानरलाई पनि सम्भव छैन, सजिलो छैन। रोइरहेका छन्, बोल्न मात्रै नसकेका हुन्, मुखभरि जवाफ आएको छ। कति भाउ खोजेका, यति भाउ खोज्छन् रे कलाकार अहिले, हेर्नुहोस् त हालत यस्तो छ। तर यतापट्टि रियलिस्टिक कुरा यो हो, नेपाली कलाकारलाई धेरैलाई फिल्ममा लिएर त्यो खालको अवस्था सिर्जना भइरहेको छ। दर्शकवृन्द, यो अवस्थाबाट नेपाली सिनेमा गुज्रिरहेको छ। हेरौँ, हामी त भन्ने हो कलाकार महोदयहरू अलिकति गम्भीर हुनुहोस्। निर्माताले तपाईँको स्टारडम यसरी जोगाइदिएको छ, अनि त्यही जोगाइदिएको निर्मातालाई तपाईँहरू दुःख दिने काम चाहिँ नगर्नुहोस्। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। खबरका श्रृङ्खलाहरू धेरै छन्। पहिलो खबरमा म तपाईँलाई लिएर जाँदैछु। दर्शकवृन्द, गायकबाट कलाकार हुँदै निर्देशक बनेका प्रकाश सपुतको मनमा लोभ कति हो? उनी किन लोभी बनेका? उनी लोभी बन्दाखेरि बसन्तले मलाई जुन खालको अपेक्षा क्रिएट गरिरहेको थियो, एकपछि अर्को रूपमा डाउन भइरहेको छ। प्रकाश सपुतलाई आफ्नो गीतको प्रमोसन गर्ने फुर्सद छैन, आफ्नो फिल्मलाई कसरी राम्रो बनाउने भन्ने फुर्सद छैन। पोस्ट प्रोडक्सनमा फिल्म छोडेर उनी अरूको फिल्ममा काम गर्न लागिरहेका छन्। हेर्नुहोस् त, सोल्टिनी भन्ने फिल्मको छायाङ्कन सक्न पाएको छैन, हरिबहादुरको जुत्तामा जोइन भएका छन्। अब उनले माइतीघर भन्ने फिल्ममा पनि काम गर्नु छ, तर बसन्त उनको डेब्यू फिल्म हो, चलिहाल्छ भइहाल्छ, दर्शक आइदिइहाल्छन्, मेरो भाग्य खुलेको छ, अहिले मैले छुँदाखेरि सुन बन्छ जे चिज पनि भन्ने उनलाई भ्रम परेको कुन्नी। उनको गीतले जुन तरिकाले चर्चा पाउनुपर्ने हो, जुन तरिकाले भ्युज पाउनुपर्ने हो, त्यो पाएको छैन है। धेरै भ्रममा नपरौँ हामी। तर यता उनले एउटा सार्वजनिक गरे मिलनको कविता भनेर भ्युजमा खडेरी लागेको छ। प्रकाश सपुतको च्यानलबाट रिलिज भएका जति पनि सामग्री छन् तिनले 8-10 लाख भ्युज त 24 घन्टामा पाउने गर्थे, तर यहाँ 1 लाख भ्युज पाउन पनि गाह्रो छ 21 घन्टा मैले यो भिडियो बनाइरहँदाखेरि। प्रकाश सपुत भने अरू फिल्ममा व्यस्त छन्, अरू फिल्मको उनलाई लोभ पलाएको छ, अरू फिल्मको डिमान्ड आएको छ, काम गरौँ चलेको बेला भन्ने छ। तर यतापट्टि फेरि प्रकाश सपुतको यो मिलनको कविताले भ्युज नपाएर बिजोग अवस्था छ। र बसन्तको जुन खालको चर्चा परिचर्चा हुनुपर्थ्यो, गीत आएपछि त फाँट्छ यसले भन्ने थियो, त्यो अनुसार भएको छैन। मलाई यो वर्षको ब्लकबस्टर हुन्छ भनेर मैले अपेक्षा गरेको फिल्म हो बसन्त, हामीले अपेक्षा गरेको, दर्शकले अपेक्षा गरेको। तर प्रकाश सपुतको मनमा ठुलो लोभ पलाइरहेको छ, सबै कुरा भ्याउँ, यही बेला हो कमाउँ भन्ने उनलाई सोच आएको छ। त्यस कारणले गर्दा उनी आफ्नो सिनेमाभन्दा बढी अरू फिल्ममा काम गर्न व्यस्त छन् दर्शकगण। त्यसले गर्दा हिजो आज बसन्त बिस्तारै सेलाउँदै गएको छ। भोलिका दिनमा तात्ला के गर्ला आफ्नो ठाउँमा छ, तर यसरी प्रचार सामग्रीहरूमा खडेरी लाग्न थाल्यो, दर्शकको रुचि बन्न सकेन भने भोलि गाह्रो पर्छ। प्रकाशजी, लोभ नगर्नुहोस्, यही फिल्मबाट तपाईँले करोडौँ कमाउने सम्भावना हाई छ। त्यो बेलामा अरू फिल्मको पछि लागेर तपाईँ किन लोभी बनिरहनु भएको छ? मेरो प्रश्न यति मात्र हो, तपाईँको कविता राम्रो छ, दर्शकले सुन्नुपर्छ, तर अहिलेसम्म सुन्नुपर्ने दर्शकले सुनेका छैनन्। दर्शकवृन्द, माघको 16 गतेबाट रिलिजमा आएको चलचित्र एक्टरले कति कमायो भन्ने तपाईँलाई लाग्यो होला। अब यो सिनेमाको व्यापारलाई म अलिकति तुलनात्मक रूपमा प्रस्तुत गर्दैछु। यो सिनेमा न अनमोल केसीको छड्के 2 बन्यो, न पल शाहको रामायण बन्यो। त्यसो भए के बन्यो त यो फिल्म? यो फिल्म औसत बन्यो। कसरी म तपाईँलाई भन्छु। अनमोल केसीले अभिनय गरेको चलचित्र छड्केको 27-28 लाख ग्रस कलेक्सन थियो। सबभन्दा अनमोल केसीको करियरको लोएस्ट कलेक्सन हो यो। निर्माताको हातमा 10 लाख रुपियाँ पनि परेन। उता नायक पल शाहले अभिनय गरेको चलचित्र रामायण फ्लप त भनियो, तर यो सिनेमाबाट निर्माताको हातमा 86-87 लाख रुपियाँ सेयर आएको छ। नेपालमा 1 करोड 60-70 लाख यसको ग्रस छ। सिनेमाले इनिसियल रूपमा गजबको व्यापार गरेको हो। तर प्रदिप खड्काको फिल्म न अनमोल केसीको छड्के 2 जस्तो सुपर फ्लप नै भयो, न फेरि रामायण जस्तो फ्लप भन्ने पनि त्यो लेभलमा कमायो। भनेपछि यो फिल्म के भयो? यो पनि फ्लप चाहिँ भयो। तर कमाइ कति छ यसको भन्दाखेरि मैले सुनेअनुसार 75 देखि 80 लाख रुपियाँ ग्रस कलेक्सन यो सिनेमाको नेपाली बक्स अफिसमा हिजोका दिनसम्म छ। भनेको निर्माताको हातमा 25-30 लाख रुपियाँ आउला सायद। यो अवस्था छ प्रदिप खड्काको। मैले सुरुवातमै भने नि, नेपालका स्टार नायकहरूलाई, तपाईँहरूलाई स्टार बनाउने काम पनि निर्माताको हो र तपाईँहरू फ्लप हुँदा पनि तपाईँहरूले काम त पाइरहनु भएको छ। तर निर्माताको हालत हेर्नुहोस् त, 3-3.5 करोडको बजेटमा बनेको एक्टरबाट नेपालमै 30-35 लाख रुपियाँ पनि नआउने अवस्था आयो भने निर्माताको हालत के होला? फिल्म नराम्रो बनेको होइन, फिल्म राम्रो बनेको थियो। बीचमा विवाद भयो, तर शुक्रबारबाट दर्शक तानिन्छन्। प्रदिप खड्कालाई सुपरस्टारको ट्याग दिएको छ, स्टारडम उनकोले जुन स्टारडम छ त्यसले शुक्रबार र शनिबार दर्शक तान्छन् भन्ने कुरा निर्मातालाई पनि लागेको हो, निर्देशकलाई पनि लागेको हो, सबैलाई लागेको हो। कुरा चबाउन आवश्यक छैन, तर अवस्था यस्तो छ भने सिनेमाले नेपालबाट 50 लाख रुपियाँ सेयर ल्याउने सम्भावना पनि कम देखियो दर्शकवृन्द। यसरी हेर्दा एक्टर न छड्के 2 नै बन्यो, न रामायण जस्तो 87-88 लाख रुपियाँ सेयर नै यसले प्राप्त गर्ने अवस्था छ दर्शकवृन्द। दर्शकवृन्द, अघि अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, पछि पछि नायक प्रदिप खड्का छन्। यो तुलना मैले किन गरेँ भन्नुहुन्छ भने बालेन शाहले गाएको चलचित्र लाश्रमको प्रमोसनल गीत जुन रहेको छ, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने, त्यसले भ्युज गजब पायो। ट्रेन्डिङको 1 नम्बरमा छ म्युजिक सेक्सनमा, 15 लाख भ्युज पायो यसले, एकदमै राम्रो भ्युज पायो, रेकर्ड ब्रेक गर्यो। अब यता प्रदिप खड्काको चलचित्र पिताम्बरको फ्यान भएँ यार भन्ने गीत रिलिज भयो। यो गीतले पनि लगभग लगभग 7-8 घन्टामै 10 लाख भ्युज पार गरिसकेको थियो। अहिले यसको 12-13 लाख भ्युज छ। भनेको उनी पनि पछि पछि लागिरहेका छन्। र यो पिताम्बरको एउटा अचम्मको कुरा के छ भने सुरुवातमा वात्तै भ्युज जाने र गएर रोकिने अवस्था छ। 7-8 घन्टामै 12 लाख भ्युज पाएको यो जुन गीत छ त्यसपछि यसको भ्युज फेरि रोकिएको छ। र यो गीतमा आफ्नै खालको प्रतिक्रिया छ। मैले हिजो यसको विश्लेषण गरेको थिएँ, यसको भिडियो गजब बनेको हो, तर यसको अडियो कमजोर भयो, अडियो सुन्दाखेरि बुझिएन। यो प्रश्न उठेको छ आशिष अविरललाई, अस्मिता अधिकारीलाई उठेको छ, किनकि अडियो सुनिएको छैन। त्यस कारणले गर्दा यसको गीतले दर्शकले के भनेको भन्ने कुरा बुझ्दैनन्, म त फ्यान भएँ यार भन्ने मात्रै बुझ्छन्। यो सङ्गीतको पाटो हो। भिडियोको पाटो बवाल छ, कविराज गहतराजको कोरियोग्राफी बवाल छ, त्यसपछि गएर तपाईँले पुरुषोत्तम प्रधानले गजब खिचेका छन्, सेट भव्य लगाइएको छ, निर्माताले कुनै कसरै बाँकी राखेका छैनन्। 22 लाख रुपियाँ सेट बनाउन लगाइएको छ भनिएको छ र त्यो एउटा धुवाँ उडाइएको छ नि, त्यसको लागि मात्र 7-8 लाख रुपियाँ आइसी पैसा लागेको भनिएको छ। त्यस कारणले गर्दा मैले हिजो 50 लाख रुपियाँ यसको खर्च भनेको थिएँ दर्शकवृन्द। भनेपछि अहिले गीत सङ्गीतको अवस्था यस्तो छ, अघि अघि बालेनको गीत छ, पछि पछि प्रदिप खड्का लागेका छन् दर्शकवृन्द। अब पिताम्बरको टिजर पनि त्यही अनुसार गएको थियो, बिचमा रोकियो, अहिले गीत पनि त्यही अवस्था छ। हेरौँ गीतले कति भ्युज पाउँछ, तर यो गीतले सुरुवातमा भने आक्रामक भ्युज पाएको थियो। दर्शकवृन्द, चलचित्र परालको आगोमा जितु नेपालको प्रवेश भएको छ। यो फिल्ममा पहिला सुहाना थापाको प्रवेश भइसकेको छ र सुशील पोखरेलले निर्माण गर्न लागेको लक्ष्मण सुनार निर्देशित यो सिनेमाको छायाङ्कन जेठबाट सुरु हुने बताइएको छ। र परालको आगो भन्ने जुन यो एउटा कथा छ, यो कथा चाहिँ स्वर्गीय गुरुप्रसाद मैनालीको नासो भन्ने जुन एउटा कथा सङ्ग्रह छ त्यहाँबाट लिएको हो र यो सिनेमा पहिला पनि बनेको थियो। अब यसमा जितु नेपालको भूमिका के हो खुलाइएको छैन, तर फिल्मको लागि अझै एकजना पुरुष पात्र जो लिड क्यारेक्टरमा छन् उनी र एकजना महिला पात्रको खोजी गरिएको छ। सिनेमाको रिलिज आउँदो वर्षलाई तोकिएको छ, सायद दसैँमा यो फिल्म नआउन सक्छ मेरो बुझाइमा, तर यो सिनेमाको लागि भने जितु नेपालको प्रवेश भएको छ र जितु नेपालको यो वर्ष मात्रै ज्वाइँ साप र कारसाङ भन्ने दुईवटा फिल्म हलमा लागिसकेका थिए। जो जितुको व्यस्तता पनि निकै बढेको छ दर्शकवृन्द।
दर्शकवृन्द, फागुनको 2 गतेबाट रिलिजमा आउन लागेको चलचित्र दुखी आत्मालाई नेपालका मल्टिप्लेक्सहरूले उल्लेख्य सोच दिएका छन्। एउटै हलमा 5-6 सो समेत यो फिल्मले पाएको छ। यति धेरै फिल्म हलमा छन्, तर पनि दुखी आत्मालाई लिएर निर्माताहरूले जुन आशा गरेका छन् त्यही अनुसारको आशा यसका प्रदर्शकहरूमा पनि देखिएको छ। दिपेन्द्र लामाले निर्देशन गरेको यो सिनेमा जसले एडल्ट सर्टिफिकेट पाउनुपर्छ भन्ने धेरैको चर्चा थियो, धेरैको तर्क थियो, तर सिनेमाले पिजी सर्टिफिकेट पायो। हिमाल कडियारको निर्माणमा तयार भएको यो सिनेमा जुन 2 गतेबाट शुक्रबारबाट आउँदैछ र यो सिनेमालाई तपाईँले पिजी सर्टिफिकेट पाएकोले गर्दा आफ्ना बाबु आमासँग 16 वर्षभन्दा तलका चाहिँ गएर फिल्म हेर्न सक्नुहुन्छ र यो सिनेमाको बुकिङ खुलेको छ। केएफएक्सले उल्लेख्य सो दिएको छ। अरू थुप्रै हलमा पनि निकै राम्रो यसको सोच खुलेको छ। त्यस कारणले गर्दा सिनेमाले इनिसियल रूपमा दर्शकको साथ पायो भने राम्रो ओपनिङ गर्ने सम्भावना छ। दयाहाङ राई, आँचल शर्मा, त्यस्तै गरी बुद्धि तामाङ, अनुविक्रम साई लगायत कलाकार हुनुको फ्याक्टरले चाहिँ यसको सोचमा बढी असर गरेको देखिन्छ। दर्शकवृन्द, नायक प्रदिप खड्काले थुप्रै कलाकारसँग अभिनय गरे, थुप्रै नायिकासँग अभिनय गरे, तर यति बेला चर्चा के छ भन्दा प्रदिप खड्काको जोडी बल्ल दिव्या रायमाझीसँग सुहायो। यसभन्दा अगाडिका नायिकासँग उनको जोडी ठिकठाक थियो, तर अहिले चाहिँ बल्ल उनको जोडी सुहायो भन्ने चर्चा परिचर्चा गरिएको छ। र प्रदिप खड्का र दिव्या रायमाझीको प्रेम चर्चा अब हामी नगरौँ, किनकि यो एकदमै धेरै भइसकेको छ। उनीहरूले होइन भनेका छन्, हामीले बहस गर्न आवश्यक छैन। तर प्रदिप खड्का र दिव्या रायमाझीलाई चलचित्र पिताम्बरको गीत रिलिज भएपछि त्यो सेटमा उनीहरूलाई देख्दाखेरि धेरैले वाह क्या सुहाएको जोडी समेत भन्न भ्याएका छन्। के प्रदिपलाई त्यस्तो लाग्छ कि दिव्या रायमाझी आएपछि मात्रै उनको सही जोडी, उनले जुन जोडी पाउनुपर्ने थियो त्यो जोडी पाएका हुन्? प्रदिप खड्का के भन्छन् आजको बाइट अफ the डेमा प्रदिप खड्काको भनाइ जस्ताको तस्तै।
होइन, त्योभन्दा नि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ। Thank you for the compliment. अरू चिज त thank you for a kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै।
ल हेर्नुहोस्, प्रदिप खड्का चाहिँ आफूलाई चाहिँ म पहिला अझै भयङ्कर रहेछ कि भन्ने लागेको रहेछ, तर प्रदिप खड्काको जोडीको सधैँ चर्चा हुन्छ। हिजोको दिनमा पनि चर्चा भएको थियो र आज पनि उनको चर्चा भएको छ। र दिव्या रायमाझीले पनि ब्याक टु ब्याक प्रदिपसँग काम गरेको कारणले गर्दा धेरैको आँखामा ओहो दिव्या र प्रदिपको जोडी सुहायो भन्ने लागेको हुनुपर्छ, तर उनीहरू रियलमा हिँड्दाखेरि पनि निकै सुहाएको देखिन्छ। प्रदिप र दिव्याले आगामी दिनमा कसरी काम गर्छन् हेर्न बाँकी छ, तर उनीहरू पिताम्बरको गीत रिलिज कार्यक्रम भने निकै नै आकर्षक देखिएका थिए। दर्शकवृन्द, चैतको 8 गतेबाट 11:55 भन्ने एउटा सिनेमा रिलिज हुँदैछ, तपाईँलाई जानकारी गराउँ। र यो सिनेमाका मुख्य 5 कलाकारहरूको क्यारेक्टर लुक सार्वजनिक गरिएको छ। फिल्ममा सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ, एमएस अग्रज, सागर खनाल लगायतको अभिनय छ र उनीहरूको लुक्स आज रिलिज गरिएको छ। यो फिल्मलाई क्राइम थ्रिलर जनरामा निर्माण गरिएको हो। केशव पाण्डे यो फिल्मका लेखक तथा निर्देशक हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अल्मोडा राणा उप्रेतीको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी रहेको यो फिल्मलाई विचित्र फिल्म्स र गुड जब आर्ट्सको ब्यानरमा निर्माण गरिएको हो। श्याम शर्मा र सरोजा शर्मा यो फिल्मका लगानीकर्ता हुन् र यो सिनेमाको जुन लुक्स छ त्यो लुक्समा तपाईँले हेर्नुभयो भने सृष्टिको हातमा गन छ, त्यस्तै गरी महेश त्रिपाठीको एकदम एङ्ग्री लुक्स छ। अरू कलाकार हेर्नुहोस्, सागर खनालदेखि लिएर तपाईँले करिश्मा श्रेष्ठको लुक्स हेर्नुहोस्, तपाईँलाई गजब लाग्छ। र यो एउटा क्राइम थ्रिलर फिल्म रहेको छ। 11:55 के भएको थियो भन्ने कुरा, तर यो कलाकारको लुक्सले चैत 8 गते रिलिज हुन लागेको फिल्मप्रति दर्शकको एउटा उत्सुकता छ, त्यो चाहिँ बढाइदिएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोस्। आजको लागि चियो चर्चाबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। साथमा मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्ललाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।